हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ युट्युब स्टुडेन्ट्स च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयर अन्तर्गत रहेको Accounting for Inventory and COGS chapter पढ्छौँ। एकाउन्टिङ फर इन्भेन्ट्री एन्ड सिओजिएसमा हाम्रो दुई थरी मेथड छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेक्चुअल भनेर छ। पिरियोडिक र पर्पेक्चुअल, पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेक्चुअल भनेको के हो? पिरियोडिक भन्दा बित्तिकै एउटा निश्चित समय पिरियडपछि, निश्चित पिरियडपछि स्टक क्यालकुलेसन, निश्चित समयपछि स्टक क्यालकुलेसन गरिन्छ भने त्यो कुन मेथड हुन्छ? पिरियोडिक मेथडमा निश्चित समयपछि के गरिन्छ? स्टक क्यालकुलेसन एउटा समयपछि, पिरियडपछि, एउटा पिरियड, पिरियोडिक भन्दा बित्तिकै पिरियड भन्ने छ नि, एउटा समय पछि स्टक काउन्ट गरिन्छ भने पर्पेक्चुअलमा चाहिँ हरेक खरिद बिक्री पछि, अर्थात् पर्चेज र बिक्री सेल्स पछि स्टक काउन्ट गरिन्छ। के छ? पर्पेक्चुअल भनेको सधैँ राख्ने, जहिले किन्छौँ त्यो बेलामा राख्ने र जहिले बेच्छौँ त्यो बेलामा इन्भेन्ट्रीको स्टक इन्भेन्ट्री क्यालकुलेसन गरिन्छ भने त्यो रहेछ पर्पेक्चुअल। पिरियोडिक भनेको निश्चित समयपछि, एक महिना हुन सक्यो, एक हप्ता हुन सक्यो, एक वर्ष हुन सक्यो, कहिले गरिन्छ, निश्चित समयपछि गर्नेलाई पिरियोडिक, निश्चित समय पिरियडपछि गर्ने पिरियोडिक। अब यो हाम्रो बिबिएसको लागि इम्पोर्टेन्ट भनेको पिरियोडिक हो। पिरियोडिक इन्भेन्ट्री सिस्टममा हामी चारवटा इन्भेन्ट्री सिस्टम पढ्छौँ, चारवटा मेथडहरू पढ्छौँ, जुन छ लिफो, फिफो, वेटेड एभरेज र स्पेसिफिक आइडेन्टिफिकेसन मेथड छ। लिफो फिफो भनेको के हो? LIFO last in first out, LIFO in first out, last in first out भन्दा यत्तिकै लास्टमा आएको फर्स्टमा जान्छ भन्दा यहाँ छ एउटा, मैले यहाँ लेखेको छु, यो सेल्स छ, पर्चेज बी भनेको बिगिनिङ इन्भेन्ट्री, पर्चेज र सेल्स। अब यो लिफो अनुसार के हुन्छ भन्दा लास्टमा आएको फर्स्टमा जान्छ, अर्थात् बेच्दाखेरि यो 100 युनिट पहिला बेचिन्छ र बल्ल 50 युनिट नपुगेर यसबाट 200 युनिटबाट बेचिन्छ, पहिला तलको बेचिन्छ र नपुगे माथिको बेचिन्छ। अर्थात् लिफो मेथडमा सुरुको रहन्छ, सुरुको रहन्छ, लिफोमा सुरुको रहन्छ। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, पहिले किनेको अथवा पहिलेको इन्भेन्ट्री पहिले बिक्री हुन्छ भनेपछि लास्टतिरको रहन्छ, रहन्छ, रहन्छ। लिफोमा र फिफोमा के फरक रहेछ? लिफोमा सुरुतिरको रहन्छ, लास्टतिरको बिक्री हुन्छ, पहिले लास्टतिर बिक्री गर्दै गइन्छ। अनि फिफोमा लास्टतिरको रहन्छ, सुरुतिरको फर्स्टमा आएको, मतलब यो 150 युनिट बेच्न छ भने यही बिगिनिङ इन्भेन्ट्रीबाट 150वटा बेचिन्छ र यो 100 पनि रहन्छ, यहाँ त 50 पनि रहने भयो। त्यस्तै वेटेड एभरेजमा वेटेड एभरेज प्राइस निकाल्न पर्छ र स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा क्वेसनमै दिएको हुन्छ के गर्ने भनेर। यो कुराहरूलाई कसरी गर्ने भन्ने कुरा हामीले हिसाबमा गरौँला। के छ भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टममा गर्ने प्रोसिड्युर छ। प्रोसिड्युर्स के कस्तो छ यहाँ हेर्नु, इम्पोर्टेन्ट छ, यसलाई नोट गर्न सक्नुहुन्छ अथवा टिपे पनि हुन्छ सँगसँगै। प्रोसिड्युरमा एक नम्बरमा के निकाल्नुपर्छ? Total units available for sales. सेल्सको लागि एभाइलेबल युनिट के हो? बिगिनिङ प्लस पर्चेज। हामीले बेच्नलाई हामीसँग भएको भनेको सुरुमा हामीसँग कति थियो र कति किनियो, त्यही नै हो बेच्ने त किनेको। पहिला कति थियो र किन्यो कति, पर्चेज कति भयो र बिगिनिङ इन्भेन्ट्री कति थियो, त्यो दुइटालाई जोड्यो भने के आउँछ?
Total units available for sales. अनि टोटल युनिट सोल्ड, त्यहाँ सेल्स दिएको हुन्छ, सेल्स युनिटभरिलाई लेख्ने, यो युनिटमै हुन्छ, यो पनि युनिटमै। अनि इन्डिङ इन्भेन्ट्री युनिटमा निकाल्नु पर्यो। कसरी निकाल्ने? इन्डिङ इन्भेन्ट्री भनेको के हो त? हामीसँग लास्टमा बचेकोलाई के भन्छौँ? Ending inventory. त्यही नै अर्को महिनाको लागि के हुन जान्छ? बिगिनिङ इन्भेन्ट्री हुन्छ। त्यस्तै इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने? सुरुमा बेच्नको लागि जति थिए त्यति एक छ, त्यहाँ बेच्नको लागि युनिट कति थिए? हाम्रो यही क्वेसनबाट गरौँ। बेच्नको लागि कतिवटा थियो? 200 र 100, 300वटा थियो बेच्नको लागि। बेच्यो कतिवटा? 150वटा। भनेपछि बाँकी रह्यो कति? 150 नै बाँकी रह्यो। भनेपछि हाम्रो इन्डिङ इन्भेन्ट्री यसमा 150 भयो। हो, त्यस्तै इन्डिङ इन्भेन्ट्री कति रहन्छ अरू क्वेसनहरूमा पनि त्यस्तै गरी निकाल्नु पर्यो। के गर्नु पर्यो? 1 माइनस 2 छ, 1 भनेको यो माइनस 2 भनेको यो total unit sold, total unit available for sales minus total unit sold. कपीमा लेख्दा फर्मुला लेख्नु होला, यस्तो 1 माइनस 2 नलेखेर total units available for sales minus total unit sold. कपीमा लेख्दा जति लेखे नि भयो, इक्जाममा लेख्दा एक फेर मात्र लेखे पुग्छ। अब कस्ट अफ चौथो नम्बरमा के निकाल्नु भने cost of goods available for sales हो। यो कस्ट भन्दा बित्तिकै केमा आउँछ? आरएसमा आउँछ। कस्ट भन्दा बित्तिकै आरएसमा आउँछ। Available for sales, goods available for sales अर्थात् हाम्रो बेच्नको लागि एभाइलेबल सेल्स युनिट कति छ? 300 युनिट थियो। 300 युनिट फरक फरक प्राइसको थियो। 200 इन्टु 40 प्लस 100 इन्टु 30 गऱ्यो भने के आउँछ? कस्ट अफ गुड्स। कस्ट आउने भयो नि त बेच्दाखेरि लाग्ने 40 रुपियाँ एउटालाई पर्छ भने 200वटालाई कति पर्छ? कति पर्छ? 4 दुना 8, 1 2 3, 8000 पर्यो। त्यस्तै 100वटालाई 3000, 8 र 3 11,000। भनेपछि यो क्वेसनको लागि के आइछ? Cost of goods available for sales भनेको 8000 रहेछ, आरएसमा आउँछ। कस्ट अफ गुड्स, कस्ट भन्दा यत्तिकै केमा आउँछ? आरएसमा, सम्झिनु पर्यो। अब क्वेसनमा जाने, क्वेसन अनुसार इन्डिङ इन्भेन्ट्री निकाल्ने हो आरएसमा र सिओजिएस निकाल्ने हो। 4 माइनस 5 लेखेको छु। 4 भनेको यो cost of goods available for sales, cost of goods available for sales minus ending inventory, यो आरएसमा आएको इन्डिङ इन्भेन्ट्री। क्वेसनले लिफो मेथड भन्छ, फिफो मेथड भन्छ, वेटेड एभरेज भन्छ, स्पेसिफिक आइडेन्टिफिकेसन भन्छ, जे भन्छ त्यही अनुसार इन्डिङ इन्भेन्ट्री निकालिन्छ। र cost of goods available for सेल्समा जुन निकालेको इन्डिङ इन्भेन्ट्री छ त्यो घटायो भने के आउँछ? सिओजिएस आउँछ। भनेपछि अब हामीले यही मेथड अनुसार गर्नलाई केही क्वेसन गरौँ। क्वेसन गरेपछि अझै क्लियर भइन्छ। एउटा क्वेसन छ, हामीलाई बिबिएसमा 10 मार्क्समा क्वेसन दियो भने इन्कम स्टेटमेन्ट पनि बनाउन भन्छ, त्यो हामीले अर्को क्वेसनमा गरौँला। आजको भिडियोमा चाहिँ हामी यही सबै मेथड, चारवटै मेथड अनुसार सिओजिएस र इन्डिङ इन्भेन्ट्री झिक्न सिक्छौँ। क्वेसन यस प्रकार छ, स्क्रिनसट लिनु या जे गर्न छ गरेर बुझ्दा भए हुन्छ, बुझे भए हुन्छ, बुझ्यो भने राम्रो। ल हामी यसको सोलुसन गरौँ। सोलुसन लेखिदिउँ। हाम्रो प्रोसिड्युर छ, हो यो प्रोसिड्युरहरू के के छ? सुरुमा चारवटा स्टेप निकाल्नु पर्यो पहिल्यै, केही नगरिकनै। कुन कुन स्टेप निकाल्नु पर्यो? चारवटा स्टेपहरू निकाल्नु पर्यो। के के? Total units available for sales वानमा निकालौँ, TOTAL total unit available for sales, total units available for sales. पहिला क्वेसन पढौँ अनि गरौँला। ABC company use a periodic inventory system. Periodic inventory system भनेको छ। The following data are available for the year.
बिगिनिङ इन्भेन्ट्री छ, पर्चेज छ, पर्चेज यहाँ पनि छ, सेल्स सेल्स सेल्स, तिनवटा सेल्स छ, दुईवटा पर्चेज छ, एउटा बिगिनिङ इन्भेन्ट्री छ। बिगिनिङ इन्भेन्ट्री र पर्चेजको युनिट कस्ट पनि दिन्छ, सेल्सको युनिट कस्ट दिन्न। मेथड अनुसार हामीले युनिट कस्ट क्यालकुलेसन गर्नुपर्छ। अब भनेपछि total unit available for sales भनेको के हो? Beginning inventory plus purchase. यहाँ बिगिनिङ इन्भेन्ट्री कति छ? 500 युनिट, युनिटमा निकाल्ने हो। अनि पर्चेज छ 350 युनिट, अनि अर्को पनि पर्चेज छ 400 युनिट। भनेपछि सबैलाई जोड्नु पर्यो, 500 plus 350 plus 400। Purchase र केलाई जोडिदियो? पर्चेज र यो बिगिनिङ इन्भेन्ट्री पर्चेजलाई जोडेपछि के आयो? Total units available for sales भनेपछि कति आयो? 5 6 7 8 8 4 12 50 युनिट्स, युनिट्समा हो है। अनि दोस्रो नम्बरमा के निकाल्ने भनेको थियो? हाम्रो प्रोसिड्युरमा जाऊँ। दोस्रोमा टोटल युनिट सोल्ड भनेपछि total unit sold भनेको के हो? सेल्सहरूको युनिट जोड्ने, सेल्स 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 छ नि, हो यो 500 50 200 300 छ, हो त्यो सेल्सको युनिट जोड्ने। सेल्स युनिटहरू जति छ त्यो सबै जोडिदिने। 550 plus 200 plus 300 कति भयो? 1050 युनिट्स। 1050 युनिट हामीले बेचेको रहेछौँ। भनेपछि अब तेस्रो प्रोसिड्युरमा के भने इन्डिङ इन्भेन्ट्री युनिटमा, तेस्रो पोइन्टमा के भने इन्डिङ इन्भेन्ट्री युनिटमा, तेस्रो पोइन्टमा छ इन्डिङ इन्भेन्ट्री युनिटमा। इन्डिङ इन्भेन्ट्री निकाल्नलाई के भनेको थियौँ? 1 minus 2 total units available for sales minus total unit sold. Total units available for sales कति छ? 1250 छ। अनि टोटल युनिट सेल्स छ 1050। 1 माइनस 2 भनेर भनेको थियौँ। 1250 माइनस 1050 गर्दाखेरि कति आयो? 200 युनिट्स। केमा निकाल्ने भनेको थियौँ? इन्डिङ इन्भेन्ट्री युनिट्समा निकाल्ने भनेको थियौँ। अब हाम्रो तेस्रो प्रोसिड्युर भयो। चौथो प्रोसिड्युरमा के भने cost of goods available for sales. चौथो हो, यो ध्यान दिनुपर्छ। Cost of goods available for sales. Cost of goods available for sales, sales गर्नको लागि भएका सामानहरूको मूल्य कति छ? कति थियो? 1250 युनिटको मूल्य। फरक फरक छ सबैको क्वेसन अनुसार। के गर्नु पर्यो? बिगिनिङ इन्भेन्ट्रीको जति पैसा छ त्यसलाई गुणन गर्नु पर्यो, पर्चेजको जति छ त्यसलाई गुणन गर्नु पर्यो, अर्को पर्चेजको पनि जति छ त्यतिलाई गुणन गर्नु पर्यो। यो क्वेसनमा हामीलाई टोटल दिएकै छ, टोटल दिए पनि हामीले अरू क्वेसनको लागि सजिलो होस् भनेर गुणन गरेरै निकालौँ।
कति छ? 500 into 10, 500 into 10 beginning इन्भेन्ट्रीको युनिट हो। यो युनिट जुन छ नि सुरुमा हामीले निकालेको यो 500, 350, यो 400 हो, त्यसको प्राइस राख्दै मल्टिप्लाई गर्नु पऱ्यो प्राइससँग, अनि एड गर्नु पऱ्यो। 350 into 12 plus 400 into कति छ? 13 भनेपछि अब यो जोड्दा गुणन गरेर जोड्दाखेरि कति आउँछ? 500 इन्टु 10 गर्दा 5000, 5000 प्लस 350 इन्टु 12 यहीँ गरेर दिएको छ 4200, 5200, 4200 प्लस 5200 दिएको छैन भने गुणन गरेर निकाल्ने, गुणन गरेर निकाल्ने भनेर हामीले गरिसक्यौँ। 5000, 5000, 10,000, 14,400। यो केमा आउँछ भनेको थियौँ? आरएसमा हो। यो आरएस लेख्न छुटाउनु भएन, आरएस पनि इम्पोर्टेन्ट कुरा नै हो। 14,400 भयो। अब अर्को स्टेप के भनेको थियौँ? क्वेसन अनुसार क्वेसनले भनेछ। अब क्वेसन नम्बर एमा जाऊँ। Required compute the cost of goods sold and amount of ending inventory assuming FIFO costing method. FIFO costing मेथडबाट गर्ने भन्यो। अब अन्डर फिफो मेथड एमा सोधेका FIFO method, FIFO मेथडमा अब इन्डिङ इन्भेन्ट्री निकाल्ने। पहिला इन्डिङ इन्भेन्ट्री निकाल्नलाई हाम्रो इन्डिङ इन्भेन्ट्रीको युनिट कति छ? 200 युनिट्स बाँकी छ। अब हेर्नु पर्यो यो कोठा, यसमा त कति छ पर्चेस? 500 इन्टु 10, 350 इन्टु 12 र 400 इन्टु 13 छ। अब हामीलाई थाहा हुनु पर्यो फिफो मेथडमा सुरुमा आएको बिक्री हुन्छ भनेपछि बाँकी कति भए हामीसँग? बाँकी भनेको इन्डिङ इन्भेन्ट्री कति छ? 200 युनिट छ। भनेपछि फर्स्ट इन फर्स्ट आउट भनेपछि यताको बिक्री हुन्छ भनेपछि कताको रहन्छ भनेको थियौँ? लास्टतिरको रहन्छ। फिफो मेथडमा लास्टतिरको रहन्छ। कति युनिट छ इन्डिङ इन्भेन्ट्री? 200 युनिट। भनेपछि 200 युनिट यसभित्र अट्छ, 400 भन्दा सानो 200 हो, त्यसैले 200 युनिट कतिको रहेछ? 13को। लास्टतिरको रहन्छ, त्यसैले लास्टतिरको लेख्ने। 200 इन्टु 13 इक्वल टु RS 2600। अथवा अर्को तरिका के छ भन्दा हाम्रो यो सेल्स युनिट कति छ? हाम्रो सेल्स युनिट छ 1050। भनेपछि 1050 पुऱ्याउनलाई यहाँ त 500 गयो, 500 गयो, 500 पुरै गयो, यहाँ त 350 पनि गयो, 500 6 7 850 भयो। अब 1050 पुऱ्याउनलाई 950 1050 200 भनेपछि यहाँ त 200 नि गयो, भनेपछि बाँकी रहेको यसैको रहेछ 200 इन्टु 13 भनेर त्यसरी गर्न पनि सक्छौँ। नत्र सजिलो उपाय के छ भन्दा लिफो र फिफोमा कताको बच्छ? यो लिफोमा सुरुको बच्छ, सुरुको बच्छ, फिफोमा लास्टको। भनेपछि लास्टतिर त यो इन्डिङ इन्भेन्ट्रीको युनिट हेर्दै जानु पर्यो। अब दोस्रो स्टेपमा के निकाल्नु पर्यो? COGS, cost of goods sold पनि भने equal to cost of goods available for sales minus ending inventory. Cost of goods available for sales भनेपछि चौथो नम्बरमा निकालेको थियौँ कति? 14,400, 14,400, 14,400 minus ending inventory कति छ? 2600। भनेपछि सिओजिएस कति छ? RS 11,800। यो सिओजिएस आरएसमा आउँछ। ए को क्वेसन हामीले भ्याइयो। फिफो मेथड भनेको थियो, लास्टतिरको रहन्छ भन्ने हामीले थाहा पाउनु पऱ्यो। अब सेकेन्डमा भने लिफो मेथड, हामी हेर्दै जाऊँ। अन्डर लिफो मेथड बीमा under LIFO method ending inventory लेखौँ। अब लिफोमा कताको रहन्छ भनेपछि सुरुतिरको बच्छ भनेपछि 200 युनिट छ हाम्रो। यो इन्डिङ इन्भेन्ट्री माथि निकालेको थियौँ, यो 3 नम्बरमा निकालेको इन्डिङ इन्भेन्ट्री कति थियो? 200 युनिट। भनेपछि लास्टतिर त आएको बिक्री हुन्छ, यताको बिक्री हुन्छ, यताको बिक्री हुन्छ, यताको बिक्री हुन्छ, बाँकी रह्यो 200 कताको? माथिकै बाँकी रह्यो, यहाँको बाँकी रहन्छ 200 युनिट, यता माथिपट्टिको बाँकी रहन्छ। यसमा 500 इन्टु 10 थियो, 350 इन्टु 12, 400 इन्टु 13 थियो। बेचेको कति? टोटल सेल्स युनिट 1050 भनेपछि 400 युनिट बेचेको छ, 350 युनिट पनि बेचेको छ। 400 इन्टु 13 सेल्स यता लेखेँ, 350 इन्टु 12 भनेपछि अझै 1050 पुऱ्याउनलाई कति पुगेन? 400 प्लस 350 5 6 750 भनेपछि 300 युनिट पुगेन। 300 युनिट इन्टु कतिको दरले? 10को दरले यो सेल्स भनेपछि बाँकी रह्यो कति? इन्भेन्ट्री 200 इन्टु 10 रह्यो, माथिको रह्यो। अथवा डाइरेक्ट गर्नलाई 200 युनिट, यो 500मा 500भन्दा सानो 200 हो, त्यसैले 200 युनिट यहाँ अट्छ, माथिपट्टिको बच्छ बिगिनिङतिरको, त्यही भएर डाइरेक्ट लेख्न पनि पाइयो। 200 युनिट बच्छ माथितिरको, 500 युनिट छ, त्यसैले कति लेखियो? 200 इन्टु 10को प्राइजवाला रहन्छ आरएस 2000। यो फिफोमा कताको बच्छ हो, यो कुरा सम्झिनु पर्यो। माथितिरको बच्छ। यदि यो सुरुमा 500 नभएर 150 हुन्थ्यो भने 150 इन्टु 10, 150 इन्टु 10 प्लस 50 इन्टु 12 हुनुपर्थ्यो तल यो इन्डिङ इन्भेन्ट्रीमा। तर त्यो 500मा 200, 500भन्दा सानो 200 हो, त्यही भएर त्यसैमै पर्यो। भनेपछि सिओजिएस निकाल्ने फर्मुला हामीले एक ठाउँ लेखिसक्यौँ, इक्जाममा दोहोऱ्याउनु पर्दैन। सिओजिएस भनेको कस्ट एभाइलेबल फर सेल्स 14,400 माइनस 2000 गर्दा कति भयो? 12,000 आरएस 12,400। सिओजिएस पनि भयो, इन्डिङ इन्भेन्ट्री पनि भयो। अब त्यस्तै सीमा कुन मेथड भने compute cost of goods sold and amount of ending assuming the use of the weighted average costing method भनेपछि weighted average under average AVG method, एभरेजलाई एभिजी मात्र लेख्न पाइन्छ। वेटेज एभरेज मेथडबाट गर्नलाई हामीलाई weighted average cost per unit निकाल्नुपर्छ। WEIGHT weighted average cost per unit हो, यो टिप्नु होला। यसलाई सर्ट फर्ममा WACPU weighted average cost per unit भनिन्छ। भनेपछि WACPU निकाल्नु पर्यो, इक्वल टु फर्मुला के हो यसको? कस्ट अफ गुड्स, 4 नम्बरमा जुन थियो goods available for sales upon divide by total units available for sales.
Total units available for sales, सेल्सको लागि युनिट एभाइलेबल कति थियो हो, यो जुन छ cost of goods available for sales यो 4 नम्बरको अपन टोटल युनिट्स 4 अपन 1, 4 अपन 1 को गरेपछि आउँछ के WACPU, weighted average cost per unit। यति लेखे हुन्छ। Cost of goods available for sales 14,400 divided by total units available कति थियो हाम्रो बेच्नको लागि 1250 युनिट्स थियो। भनेपछि इक्वल टु गर्दा कति आउँछ आरएस 11.52 आउँछ। अब यति हो, यो फर्मुला चाहिँ याद गर्नु पर्यो, मेन यो फर्मुला याद गर्नु पर्यो। लेखेर हुन्छ, टिपेर हुन्छ, घोकेर हुन्छ, जे गरेर हुन्छ यो फर्मुला वेटेड एभरेजको लागि याद गर्नु पर्यो। भनेपछि अब हाम्रो weighted average cost per unit आयो भने अब सजिलै हामी इन्डिङ इन्भेन्ट्री निकाल्न सक्छौँ। यसमा अरू केही गर्नु परेन। इन्डिङ इन्भेन्ट्री युनिट हाम्रो कति थियो, 200 युनिट थियो। यो हाम्रो कतिमा थियो, कति नम्बरमा, 3 नम्बरमा थियो होला। यो 200 युनिट थियो। डाइरेक्ट यो युनिट इन्टु यो जुन प्राइस आउँछ 11.52 त्यो गरिदिने, अर्थात् ending in unit inventory UNIT into weighted average cost per unit। सम्झे नि, WA अनि CPU ल 200 इन्टु 11.52 गर्दा RS 2304 आउँछ। एउटा भयो इन्डिङ इन्भेन्ट्री। अर्को छ COGS भनेको कस्ट अफ गुड्स सेल्स भनेको हाम्रो के हो, cost of goods available for sales minus ending inventory 2304 भनेको equal to RS 12,096। के सम्झिनु पर्यो वेटेड एभरेजको लागि? यो weighted average cost per unit निकाल्ने फर्मुला सम्झिनु पर्यो। अर्को भनेछ क्वेसनमा जाऊँ। कम्प्युट डीमा भने compute the cost of goods sold and amount of ending inventory assuming the use of specific identification method. If company sold, केही दिन्छ भनेको थिएँ स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा केही इन्फर्मेसन दिन्छ। 450 units at the rate Rs 10, 300 units at the rate Rs 12 and 300 units at the rate Rs 13। Sold गर्यो कतिमा? 450 युनिट्सलाई कति 10का दरले, 300 युनिटलाई 12का दरले र अर्को 300 युनिटलाई 13का दरले सोल्ड गर्यो। If company sold 450 units, 450वटा units बेच्छ भने भनेछ। भनेपछि अब हामी यो मेटाइदिन्छु। हामीलाई निकाल्न छ, डीमा छ under specific identification method ending inventory निकाल्ने त इन्डिङ इन्भेन्ट्री र COGS नै हो। इन्डिङ इन्भेन्ट्री 450 युनिट 10का दरले बेच्यो भनेपछि यो 10का दरले कतिवटा युनिट थियो? यो 10का दरले 10का दरले थियो 500 युनिट, बेच्यो कति भनेछ? 450 युनिट बेच्यो भनेपछि रह्यो कति? 50 युनिट रह्यो। कतिको? 10का दरको 50 युनिट रह्यो। ल यो भ्याइयो हाम्रो। अब अर्को भने 300 युनिट बेच्यो कतिको? 12का दरको। 350 युनिट थियो, बेच्यो कति? 350 युनिट बेच्यो कतिको? 12का दरको। कतिवटा थियो? 350, बेच्यो कति? 300 भनेपछि बाँकी रह्यो कति? 50। 50 युनिट रह्यो कतिको दरको? 12को दरको। यो 12को दरको प्लस अझै एउटा दिएछ 300 युनिट 13को दरको। 13को मूल्य पर्ने कतिवटा युनिट थियो? 400वटा थियो। 400वटा मध्ये बेचेछ कति? 300 युनिट सोल्ड गरेछ भनेपछि बाँकी कति भयो? 100 युनिट। एडिसनल इन्फर्मेसन दिन्छ भने चाहिँ दिएको छ 100 युनिट कतिको? 13को दरको 100 युनिट रह्यो। भनेपछि एडिसनल इन्फर्मेसन दिन्छ, फेरि एक फेर बुझाउँछु। हो यहाँ के भनेछ? 450 युनिट बेच्यो कतिको? 10को दरले। 10को दरको युनिट कति थियो? 500 युनिट। 400वटा बेच्यो भने 450वटा बेच्यो भनेपछि बाँकी रहेछ कति? 50वटा बाँकी छ। 500वाला 50वटा बाँकी, 500 युनिट थियो जुन 10 रुपियाँवाला, अहिले कति युनिट बाँकी छ? 50 युनिट बाँकी छ 10 रुपियाँवाला। प्लस अनि 12 रुपियाँ पर्ने 300 युनिट बेच्यो। 12 रुपियाँ पर्ने कति थियो? 350। बाँकी रहेको कतिवटा बेचेछ? 300 भनेपछि रह्यो कति? 50वटा इन्टु 12 पर्ने प्लस 50वटा 12 पर्ने रह्यो। अब बेचेछ कति? 300 युनिट 13 पर्ने। 13 पर्ने हाम्रो कति थियो? 400 माइनस 300 बेचेछ भनेपछि कति रह्यो? 100वटा रह्यो। भनेपछि 100वटा रह्यो इन्टु कतिको? 13 पर्ने 100वटा बाँकी रह्यो। बेच्यो कति? 300वटा बेचेपछि 100वटा रह्यो। हो यो गर्दा के आउँछ? इन्डिङ इन्भेन्ट्री आउँछ 50 इन्टु 10 प्लस 50 इन्टु 12 प्लस 1300 RS 2400। हाम्रो इन्डिङ इन्भेन्ट्री आयो कति? 2400। कुन मेथड? स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा। त्यहीँ इन्फर्मेसन दिएको छ कतिका दरको कतिवटा बेच्यो र कतिवटा बाँकी रह्यो चाहिँ हामीले निकाल्नु पर्यो। एउटा 10 रुपियाँ खाले 50वटा बाँकी रह्यो, 12को 50वटा रह्यो, 13 पर्ने 100वटा रह्यो भनेर हामीले आफै निकाल्नु पर्यो, निकाल्न जान्नु पर्यो। अनि अर्को छ सिओजिएस निकाल्नु पर्यो। सिओजिएस भनेको हाम्रो cost of goods available for sales minus ending inventory भनेपछि RS 12,000। हाम्रो इन्डिङ इन्भेन्ट्री 12,000 रहेछ। फरक फरक तरिकाबाट निकाल्दाखेरि फरक फरक इन्डिङ इन्भेन्ट्री र सिओजिएस आयो। यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भन्यो भने सम्झिनु पर्ने कुरा भनेको यही हो। आइडेन्टिफिकेसन मेथड भन्यो भने केही दिन्छ एडिसनल इन्फर्मेसन। अनि यो वेटेड एभरेज भन्यो भने यो इन्डिङ इन्भेन्ट्री निकालेको छ नि, यो weighted average cost per unit निकाल्न जान्नु पऱ्यो। यो फर्मुला यादै हुनु पऱ्यो, नत्र वेटेड एभरेज मेथड भ्याइयो पिरियोडिक अन्तर्गत। प्रायः जसो हाम्रो बिबिएसमा पिरियोडिककै आउँछ। र यस्तो क्वेसन चाहिँ हाम्रो क्लास 12मा पनि छ र अध्ययन गरिसकेको होला। र हाम्रो यो फिफो मेथडमा कताको रहन्छ? लास्टतिरको रहन्छ। फेरि बुझाइदिन्छु, फिफोमा लास्टको ठिक हो, लिफोमा फर्स्टको, वेटेड एभरेजमा weighted average cost per unit निकाल्न पर्यो। Minus total units available for sales.
यो जान्नु पर्यो र स्पेसिफिक मेथडमा कतिवटा बाँकी छ भनेर जान्नु पर्यो। हो, यति यो कुरा जान्यो भने हाम्रो यो हिसाब मजाले गर्न सकिन्छ। मलाई लाग्छ बुझ्नुभयो होला। कन्फ्युजन भए कमेन्ट गर्नुहोस्। अर्को भिडियो यसैसँग रिलेटेड र यसबाट इन्कम स्टेटमेन्ट भएको पनि आउँछ, त्यसैले सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।